हेलो साथीहरू, तपाईहरुलाई मेरो च्यानलमा धेरै धेरै स्वागत छ। आज चाहिँ म तपाईहरुलाई सिम्पल तरिकाबाट यो भेस्ट बनाउन सिकाउँदैछु। यो भेस्ट बनाउन चाहिँ एकदमै सजिलो छ। यो प्याटर्न पनि एकदम सजिलो छ। सजिलो तरिकाले बनाउन सकिने यो भेस्ट टप्स। ल हामी पनि बनाउन सुरु गरौँ है त। मैले चाहिँ यो भेस्ट सिलाउनको लागि, यो टप बनाउनको लागि चाहिँ 88 घर, 88 घर हालेको छु। मैले चाहिँ यो 3 वर्षको बेबीलाई चाहिँ रेडी गर्दैछु, त्यही भएर मैले यसमा 88 घर राखेको छु। तपाईहरुले आफ्नो आवश्यक अनुसार कम या बढी गर्न सक्नुहुन्छ। त्यसपछि फेरि 88 घर बनाइसकेपछि 2 सिक्री बनाउने अनि यो तेस्रो घरमा गएर चाहिँ एउटा डबल क्रसे, अनि यो लाइनमा चाहिँ हामीले यहाँ एउटा बनायौँ। अब टोटल 12वटा चाहिँ डबल क्रसे बनाउने। यसरी 2 भयो, 3, यसरी चाहिँ यहाँ 12वटासम्म डबल क्रसे सरसरी बनाएर सकाउने। यसरी 12वटा डबल क्रसे बनाइसकेपछि यो एउटा सिक्रीमा चाहिँ हामीले यसरी पहिला दुईवटा डबल क्रसे अनि 2 सिक्री अनि फेरि दुईवटा डबल क्रसे एउटै घरमा बनाउने। यसरी टोटल 4वटा डबल क्रसे बीचमा 2 सिक्री बनाएर। अब फेरि हामीले चाहिँ सरसर्ती यो आर्म्सको पार्टको लागि चाहिँ सरसर्ती यहाँ 18वटा डबल क्रसे बनाउने। यसरी 18वटा डबल क्रसे बनाइसकेपछि यो घरमा चाहिँ अघिले हामीले यहाँ बढाए जस्तै गरेर यहाँ फेरि हामीले बढाउने, एउटै घरमा 4वटा डबल क्रसे बनाउने, बीचमा चाहिँ 2 सिक्री बनाएर यसरी दुईवटा डबल क्रसे बनाउने, फेरि 2 सिक्री अनि यही घरमा अर्को पनि दुईवटा डबल क्रसे यसरी। अब चाहिँ फेरि हामीले यहाँबाट चाहिँ सरसर्ती डबल क्रसे बनाउने, प्रत्येक घरमा एउटा एउटा टोटल 24वटा चाहिँ डबल क्रसे बनाउने। यो चाहिँ हाम्रो अगाडिको पार्ट, यसमा चाहिँ हामीले 24वटा चाहिँ डबल क्रसे सरसर्ती बनाउने। यसरी 24वटा डबल क्रसे बनाइसकेपछि यसरी फेरि हामीले यहाँ पनि एउटै घरमा 4वटा डबल क्रसे बनाउने, बीचमा चाहिँ 2 सिक्री बनाएर। अब चाहिँ हामीले यहाँ 18वटा अनि फेरि हामीले यो कर्नरवाला घर बढाएर फेरि 12वटा, जसरी हामीले यो फर्स्टमा गरेको थियौँ त्यसरी नै अब यहाँ पनि बनाएर सकाउने। अब 18वटा बनाउने, फेरि 4वटा डबल क्रसे, दुईवटा सिक्री राखेर बिचमा, अनि फेरि 12वटा पुरै बनाएर चाहिँ सकाउने। मेरो चाहिँ यो रो पुरै सकिसकेको छ। अब फेरि 1 सिक्री, 2, 3, 3 सिक्री बनाउने अनि हामीले 3 सिक्री बनाएर चाहिँ यसो फर्काएर 1 2 3 यो तेस्रो घरमा गएर चाहिँ यसरी एउटा डबल क्रसे बनाउने अनि फेरि 3वटा सिक्री अनि फेरि एउटा डबल क्रसे यही घरमा यसरी यो भी जस्तो देख्ने गरेर बनाउने। फेरि यसरी 3 सिक्री बनाएपछि 1 2 3 तेस्रो घरमा गएर चाहिँ यसरी सिङ्गल क्रसेले चाहिँ यसरी जोडिदिने। फेरि 1 2 3 तीनवटा सिक्री बनाउने, फेरि 1 2 3 तेस्रो घरमा गएर चाहिँ फेरि डबल क्रसे बनाउने अनि 3 सिक्री अनि फेरि एउटा डबल क्रसे अनि फेरि 1 2 3 सिक्री अनि 1 2 3 तेस्रो घरमा गएर सिङ्गल क्रसेले जोडिदिने, 1 2 3। अब चाहिँ हाम्रो यहाँ घर सकिसकेको छ, 1 2 3। अनि हामीले यो बढाएको अनि यो बिचमा दुईवटा सिक्री भएको पार्ट आएको छ। यो पार्टमा चाहिँ फेरि हामीले यसरी 4वटा चाहिँ डबल क्रसे बनाउने, बिचमा दुईवटा सिक्री राखेर अघि जस्तै 1 1 1 2 अनि फेरि दुईवटा डबल क्रसे। यसरी नै यो चाहिँ प्रत्येकचोटि बढाउने। अनि फेरि 1 2 3, 3 सिक्री बनाउने, फेरि 1 2 3, 3 तेस्रो घरमा गएर दुईवटा डबल क्रसे, बीचमा चाहिँ तीनवटा सिक्री राख्ने अनि फेरि यही घरमा डबल क्रसे। यसरी दुईवटा डबल क्रसे बनाउने, बीचमा 3 सिक्री, फेरि 3 सिक्री, 1 2 3, तेस्रो घरमा गएर चाहिँ एउटा सिङ्गल क्रसे। फेरि हामीले अब फेरि 1 2 3 सिक्री बनाउने अनि फेरि 1 2 3 तेस्रो घरमा गएर चाहिँ यहाँ एउटा डबल क्रसे, तीनवटा सिक्री अनि यही घरमा अर्को पनि एउटा डबल क्रसे। यसरी नै हामी चाहिँ यो पुरै यहाँदेखि यहाँसम्म बनाएर सकाउने। मात्र यो पार्टमा आएपछि चाहिँ हामीले चारवटा डबल क्रसे, बीचमा चाहिँ दुईवटा सिक्री बनाउने। मेरो चाहिँ यो एक रो चाहिँ पुरै सकिसकेको छ। यसरी बीच बीच पार्टमा चाहिँ हामीले बढाउने पार्टमा चाहिँ यसरी जुन हामीले फर्स्टमा बढाएको थियौँ त्यहाँ चाहिँ बढाउने, बाँकी सबमा चाहिँ हामीले यसरी यो बनाएर सकिसकेको छ। अब फेरि यसरी यहाँ एक सिक्री बनाउने अनि यसरी यो दुईवटा डबल क्रसे बनाएर बीचमा तीनवटा सिक्री बनाएको छ। त्यो घरमा चाहिँ अब यसरी दुईवटा डबल क्रसे बनाउने, घर बन्द नगरिकन यसरी, अनि तीनवटा घरलाई एकैचोटि अनि एउटा सिक्री, फेरि दुईवटा डबल क्रसे घर बन्द नगरिकन यसरी, अनि तीनवटा घरलाई एकैचोटि बन्द गर्ने अनि एउटा सिक्री, फेरि दुईवटा डबल क्रसे घर बन्द नगरिकन अनि तिनटै घरलाई चाहिँ एकैचोटि बन्द गर्ने अनि एउटा सिक्री। अब चाहिँ हामीले यो बिचको घरमा चाहिँ केही नगर्ने, जुन हामीले यो दुईवटा डबल क्रसे अनि बिचमा तीनवटा सिक्री बनाएको छौँ त्यो घरमा मात्रै गएर यसरी दुईवटा डबल क्रसे घर बन्द नगरी अनि यो हाम्रो काटीमराको घर छ त टोटल तीनवटा घर चाहिँ यसरी बन्द गर्ने अनि एउटा सिक्री, यसरी 1 2 यसरी अनि एक सिक्री अनि 1 2 अनि टोटल बन्द अनि एक सिक्री। यसरी चाहिँ यो घरमा चाहिँ हामीले तीनवटा चाहिँ यो बनाउने, दुईवटा डबल क्रसे घर बन्द नगरिकन बनाएको चाहिँ तीनवटा सेट चाहिँ यसरी बनाउने। फेरि एक सिक्री बनाएर चाहिँ फेरि हामी यो घरमा गएर चाहिँ बनाउने यसरी। 1 2 अनि तीनवटा घर, फेरि एक सिक्री, बल्ल एउटा भयो, फेरि है 1 2 अनि फेरि दुईटा भयो। अब चाहिँ यसरी 1 2 दुईवटा घर बन्द गर्न नगरिकन डबल क्रसे अनि यसरी बन्द गर्ने। अब हाम्रो तिनवटा भयो, एक सिक्री बनाउने। अब चाहिँ हाम्रो यो जुन यो बढाउने पार्ट छ यो हामीले यो कर्नरमा यसरी यो बनाएको छौँ। हामीले जुन यो बढाउने पार्ट छ यो बनाएको त्यहाँ गएर चाहिँ दुईवटा डबल क्रसे अनि दुई सिक्री, फेरि दुईवटा डबल क्रसे। अब फेरि हामी एक सिक्री बनाउने अनि हाम्रो जुन यो घर रहेको छ यो घरमा गएर चाहिँ यसरी एउटा एउटा दुईटा तिनटा अनि फेरि एक सिक्री। अब फेरि हामी यो घरमा यसरी नै यो पुरै राउन्ड बुनेर सकाउने। जस्ट हाम्रो यो घर बढाउने पार्ट रहेको छ यो पार्टमा चाहिँ दुईवटा डबल क्रसे अनि बिचमा एउटा सिक्री राखेर बनाउने। यो पुरै एक रो चाहिँ पुरै बुनेर चाहिँ सकाउने। मेरो चाहिँ यो एक राउन्ड पुरै भइसकेको छ। अब हामीले यहाँबाट तीनवटा सिक्री बनाउने अनि यसरी जुन हामीले यो बुट्टाहरू बनाएको छौँ एक एक सिक्री छोडेर यो सिक्रीमा गएर चाहिँ एउटा डबल क्रसे बनाउने अनि फेरि एउटा सिक्री बनाउने अनि फेरि यो बिचको यो पार्टमा गएर एउटा डबल क्रसे, फेरि एक सिक्री अनि फेरि यो घरमा गएर एउटा डबल क्रोसे, फेरि एक सिक्री बनाउने अनि यो घरमा यसरी हामीले एक एक सिक्री गरेको ठाउँमा गएर चाहिँ यसरी एउटा एउटा डबल क्रोसे बनाउने। फेरि अनि हामीले जुन यो घर बढाउने पार्ट छ त्यहाँ गएर चाहिँ पहिला जस्तै दुईवटा डबल क्रोसे, 1 2 अनि दुई सिक्री अनि 1 2, चारवटा डबल क्रोसे बिचमा दुईवटा सिक्री बनाएर फेरि एक सिक्री बनाउने अनि यहाँ एउटा डबल क्रोसे। यसरी हामी चाहिँ यो रोमा चाहिँ एउटा एउटा सिक्री राखेको ठाउँमा एउटा एउटा डबल क्रोसे बनाएर एक सिक्री राख्दै यसरी यो पुरै रो चाहिँ बुनेर चाहिँ सकाउने। मेरो चाहिँ यो एक रो पुरै सकिसकेको छ। अब फेरि हामीले यहाँ दुई सिक्री बनाएको छौँ अनि यो घरमा एउटा डबल क्रोसे यसरी, अनि हाम्रो जुन यो डबल क्रोसे बनाएको छौँ यहाँबाट एउटा डबल क्रोसे अनि फेरि यो हाम्रो सिक्रीको छ, सिक्रीबाट एउटा डबल क्रोसे यसरी। अब चाहिँ हाम्रो यो फर्स्टको रो चाहिँ सुरु हुन्छ। टोटल्ली डबल क्रोसे मात्रै। यसरी यो डबल क्रोसे जुन हामीले एउटा डबल क्रोसे एउटा सिक्री बनाएको छौँ त्यसको माथि घरबाट चाहिँ प्रत्येक घरबाट चाहिँ एउटा एउटा डबल क्रोसे चाहिँ बनाउने। यसरी एउटा यो माथिको घर डबल क्रोसेको माथिबाट अनि यो सिक्रीबाट एउटा, यसरी यो रो चाहिँ पुरै बनाउने। जस्ट हाम्रो यो बढाउने पार्ट रहेको छ, यो बढाउने ठाउँमा चाहिँ चारवटा डबल क्रोसे बिचमा चाहिँ दुईवटा सिक्री बनाएर चाहिँ बनाउने। हामी चाहिँ यो दुईवटा यो बढाएको घरमा आइसकेको छौँ। यो दुईवटा डबल क्रोसे माथिबाट पनि एउटा एउटा डबल क्रोसे बनाउने यसरी टोटल। अब यो दुईवटा सिक्री भएको ठाउँमा चाहिँ हामीले यसरी दुईवटा डबल क्रोसे बनाउने अनि दुई सिक्री अनि फेरि दुईवटा डबल क्रोसे अनि प्रत्येक घरमा चाहिँ एउटा एउटा डबल क्रोसे उठाउने। अब यो बढाउने घरमा मात्रै हामीले यसरी चारवटा डबल क्रोसे बिचमा दुईवटा सिक्री राखेर बनाउने। हाम्रो चाहिँ यो रो फर्स्टको रो सुरु भएको छ। अब सरसर बनाएर सरसर्ती डबल क्रोसे बनाएर यो रो चाहिँ पुरै बुनेर सकाउने। मेरो चाहिँ यो एक रो डबल क्रोसे पुरा भइसकेको छ। हामीले छेउमा यो घर पनि यसरी छेउसम्मको घरबाट यसरी उठाउने, जसले गर्दा चाहिँ यो यसरी सिधा देखियोस्। अब चाहिँ हामीले यसलाई यसरी यताको जुन यो डबल क्रोसे यो घर रहेको छ यसमा गएर चाहिँ यसरी स्लिप स्टिचले चाहिँ जोडिदिने। हामीले चाहिँ यो पार्ट चाहिँ यसरी यहाँ एउटा बटम राख्ने, टाउको केही गरेर छिरेन सानो भयो भनेको लागि चाहिँ यो हामीले छोडेको हौँ, यहाँ एउटा बटम राख्ने। अब चाहिँ हामीले यहाँ डबल क्रोसे बनाएपछि हामीले तिनवटा सिक्री बनाउँदै गरेको थियो। अब त्यो पार्ट सुरु हुन्छ। 1 2 तिनवटा सिक्री अनि 1 2 3 तिनवटा, एउटा डबल क्रोसे, फेरि 3 सिक्री अनि एउटा डबल क्रोसे, फेरि तिनवटा सिक्री अनि 1 2 3 तेस्रो घरमा गएर चाहिँ सिङ्गल क्रोसे, फेरि 1 2 3 तिनवटा सिक्री अनि 1 2 3 तेस्रो घरमा गएर एउटा डबल क्रोसे, तिनवटा सिक्री अनि एउटा डबल क्रोसे, फेरि त्यही घरमा गएर यसरी नै यो पुरै रो बुनेर सकाउने। हामीले यो बडाको घरमा चाहिँ दुईवटा डबल क्रोसे, दुईवटा सिक्री अनि दुईवटा डबल क्रोसे यो एउटै सिक्रीमा चाहिँ बनाएर चाहिँ यो पुरै रो चाहिँ सकाउने। मेरो चाहिँ यो रो पनि सकिसकेको छ। अब चाहिँ हामीले यो बुट्टा बनाउने। अब यसमा यसरी एउटा सिक्री बनाउने अनि दुईवटा डबल क्रोसे घर बन्द नगरिकन अनि एकैचोटि यो तिनवटा घर, फेरि एउटा सिक्री अनि तिनवटा दुईवटा डबल क्रसे अनि यो तीनवटा घर एकचोटि बन्द गर्ने, फेरि एउटा सिक्री, फेरि दुईवटा डबल क्रसे घर बन्द नगरिकन अनि एक सिक्री। यसरी नै हामी चाहिँ यो पुरै रो बनाउने। अनि जुन ठाउँमा हामीले यो बढाएको छौँ, यो बढाएको ठाउँमा चाहिँ दुईवटा डबल क्रसे, दुई सिक्री, दुईवटा डबल क्रसे चाहिँ यो सिक्रीमा चाहिँ बनाउने। यसरी यही प्याटर्नलाई चाहिँ दोहोऱ्याइ दोहोऱ्याइ बनाएर हामीले यो जुन बढाएको पार्ट छ 1 2 3 4 5 6, मेरो चाहिँ यो 6वटा भइसकेको छ। यो पार्ट चाहिँ 13वटा नआउन्जेलसम्म चाहिँ सरसर्ती यही प्याटर्नलाई चाहिँ दोहोऱ्याउँदै दोहोऱ्याउँदै बनाउने। अब हामीले यो डबल क्रसे यो भइसकेको छ, यो सिक्रीको पार्ट भइसक्यो। अब हामी यो बनाउने अनि फेरि अर्को पार्टमा चाहिँ एउटा डबल क्रसे एक सिक्री, एउटा डबल क्रसे एक सिक्री बनाउने अनि फेरि हाम्रो यो डबल क्रसेवाला पार्ट आउँछ। यसरी नै जुन हामीले यो बढाएको यो छ रो चाहिँ यो 13 रो नहुन्जेलसम्म चाहिँ 13 लाइन नहुन्जेलसम्म चाहिँ सरसर्ती बनाएर चाहिँ सकाउने। मेरो चाहिँ यो 13 लाइन भइसकेको छ यहाँदेखि यहाँसम्म। अब चाहिँ हामीले यो आर्म्सको पार्टलाई छोडेर चाहिँ यो बडीको पार्ट मात्रै बनाउने। मैले चाहिँ यसरी यो प्रत्येक घरमा चाहिँ एउटा एउटा सिङ्गल क्रसे बनाएर यो हातको पार्ट लिएर चाहिँ आइसकेको छु। अब चाहिँ हामीले यसरी यहाँ एउटा अनि यो दुईवटा चाहिँ डबल क्रसे भएको ठाउँमा चाहिँ यसरी एउटा एउटा बनाइसकेपछि हामी यो सिक्री बनाएर फेरि डबल क्रसे नबनाइकन यो घरमा चाहिँ एउटा डबल क्रसे बनाउने, जहाँ हामीले दुईवटा सिक्री राखेर यो घर बढाउने पार्ट हो। त्यसपछि हामी 6वटा सिक्री बनाउने। यसरी 6वटा सिक्री बनाएपछि यो हातको आर्म्सको पार्टलाई चाहिँ हामीले छोडेर जहाँ यो बढाएको छु यसरी त्यो घरमा गएर चाहिँ यो दुई सिक्री भएको ठाउँमा चाहिँ यसरी एउटा चाहिँ यसरी डबल क्रसे चाहिँ बनाउने। त्यसपछि यहाँदेखि यो प्रत्येक घरमा चाहिँ पहिला हामीले यसरी यो प्याटर्नमा यसरी बनाए जस्तो गरेर प्रत्येक घरमा एउटा एउटा डबल क्रसे बनाउने, यो बढाएको पार्ट नआइपुगेसम्म। मेरो चाहिँ यो अब हामीले यो बढाएको पार्टमा आइसकेको छौँ। यो दुई सिक्री भएको ठाउँमा एउटा यसरी डबल क्रसे बनाउने अनि हामीले यता साइडमा जति सिक्री बनाएको छौँ यता साइडमा पनि त्यति नै एउटा हामीले 6वटा बनाएको थियौँ, 3 4 5 6। त्यसपछि चाहिँ हातको पार्टलाई छोडेर जुन हामीले बढाएको छौँ त्यो घरमा गएर चाहिँ एउटा डबल क्रसे बनाउने यसरी, अनि बाँकी जस्ताको तस्तै प्रत्येक घरमा चाहिँ एउटा एउटा डबल क्रसे बनाउने। अनि यो पुरै रो चाहिँ बुनेर सकाउने। अब हामीले यो सिक्री राखेको पार्टमा चाहिँ अलि हेल्दी बेबी छ भने चाहिँ अलि बढी पनि राख्न सक्नुहुन्छ आफ्नो इच्छा अनुसार। मेरो चाहिँ यो रो पनि पुरै सकिसकेको छ। अब चाहिँ हामीले यो डबल क्रसेपछि यो सिक्रीको बुट्टा चाहिँ सुरु गर्ने। अब चाहिँ हामीले यो बुट्टा बनाउँदाखेरि चाहिँ यो आर्म्सको यो होलमा नबनाइकन यो बडीको पार्टमा मात्रै राउन्ड राउन्ड बनाउने र आफूलाई आवश्यक लम्बाइ नभएसम्म यसरी नाप्दाखेरि आवश्यक लम्बाइ नभएसम्म सरसर्ती बनाउने। मेरो चाहिँ यो सिक्री भएको पार्टमा आइसकेको छ। सिक्री भएको पार्टमा आएपछि चाहिँ हामीले यसरी 2 3 आफ्नो बुट्टा चाहिँ यो सिक्रीमा पनि यसरी बनाउने।
यसरी चाहिँ अब हामीले यो बडीको पार्टमा चाहिँ सुरु गर्ने अनि हामीले यो रो रो बनाउने अनि यो पार्टमा गएर पनि यताको जस्तै गरेर बुट्टा बनाउने अनि हाम्रो यो प्याटर्न चाहिँ दोहोरिँदै जान्छ। अब हाम्रो यो सिक्री भएपछि हाम्रो यो प्याटर्न, त्यसपछि यो, फेरि यो गरेर आफूलाई आवश्यक लम्बाइ नपुगुन्जेल चाहिँ यही प्याटर्नलाई दोहोऱ्याइ दोहोऱ्याइ जाने। यदि तपाईलाई चाहिँ तल हल्का फर्र भएको पार्ट मनपर्छ भने यो डबल क्रसे भएको ठाउँमा चाहिँ अलिअलि घर बढाउन सक्नुहुन्छ, नत्र यत्तिकै स्ट्रेट पनि बनाउन सक्नुहुन्छ। मेरो चाहिँ यो टप्सको चाहिँ लम्बाइ पुरा भइसकेको छ। यसरी नाप्दाखेरि चाहिँ यहाँबाट यसरी 13 इन्च चाहिँ भइसकेको छ। तपाईहरुले चाहिँ आफ्नो आवश्यक अनुसार लम्बाइ नभएसम्म सरसर बनाउने। 13 इन्च भइसकेको छ। यति भइसकेपछि यतिमै पनि छोड्न सक्नुहुन्छ, यसरी यो यतिमै पनि सकाउन सक्नुहुन्छ। म चाहिँ एक लाइन यसरी जोडिसकेपछि यहाँ एउटा सिक्री बनाउने यसरी, अनि त्यसपछि 1 2 3 तेस्रो घरमा गएर 6वटा डबल क्रसे बनाउने। 1 2 3 4 5 6 अनि यसपछि 1 2 3 तेस्रो घरमा गएर एउटा सिङ्गल क्रसे। यसरी गर्दा चाहिँ यो फिनिसिङ चाहिँ राम्रो आउँछ हाम्रो टप्सको। फेरि 1 2 3 तेस्रो घरमा जाने, 6वटा डबल क्रसे। 1 2 3 अनि फेरि एउटा सिङ्गल क्रसे। यसरी चाहिँ यो एक राउन्ड पुरै बनाएर चाहिँ हामीले यो तलको पार्टमा चाहिँ सकाउने। मेरो चाहिँ यो तलको एक राउन्ड पुरै सकिसकेको छ। मैले चाहिँ यताको बाउला पनि बनाएर सकाइसकेको छु। यसरी यता चाहिँ म तपाईहरुलाई बनाएर देखाउँछु। यसरी नै हामीले यो बुट्टा चाहिँ एउटै बनाउने, जस्ट अर्को एक राउन्ड चाहिँ हामी बुट्टा थप्ने। यो हामी डबल क्रसेदेखि अर्को डबल क्रसेसम्म चाहिँ एउटा बुट्टा यो राउन्डमा चाहिँ थप्ने। त्यसको लागि चाहिँ यसरी यहाँ 3वटा सिक्री बनाउने अनि यो एक राउन्ड चाहिँ पुरै हाम्रो यो बुट्टाको प्याटर्न डबल क्रसे बनाउने। अब यसरी यो हाम्रो जुन डबल क्रसे बनाएको छु यो घरमा चाहिँ दुईवटा बनाउने यसरी, अनि बाँकी सबै घरमा चाहिँ एउटा एउटा, एक घरमा एउटा। यसरी चाहिँ यो एक राउन्ड चाहिँ पुरा बनाउने। यो डबल क्रसे एक राउन्ड भइसकेपछि चाहिँ अब हामीले यो 3 घरको सिक्री अनि एउटा डबल क्रसे, फेरि 3 सिक्री, फेरि त्यही घरमा डबल क्रसे गरेर चाहिँ यो प्याटर्न सुरु गर्ने। अनि त्यसपछि यो यति यो हामी चाहिँ एउटा पुरै यो बुट्टा चाहिँ यहाँ बनाएर चाहिँ सकाउने। अर्को डबल क्रसे नआउन्जेलसम्म फेरि हामी यही प्याटर्न चाहिँ बनाउने। यसरी यताको हातमा जस्तै डबल क्रसे, फेरि यो तिनवटा फ्लावरवाला, अनि यो एक घरको सिक्री, अनि एउटा डबल क्रसे, अनि फेरि डबल क्रसे। सरसर्ती हाम्रो एक रो पुरै बुट्टा चाहिँ यहाँ बनाउने। मेरो चाहिँ यो एक रो चाहिँ बुट्टा रेडी भइसकेको छ यहाँदेखि यहाँसम्म। अब चाहिँ हामीले यो हातमा चाहिँ यसरी जुन हामीले यो तल बेसमा यो तलको पार्टमा बनाएको थियौँ अनि यो यताको हातमा नै बनाएको छु, यो चाहिँ अब यहाँ बनाउने डबल क्रसेको लाइन सकिसकेपछि यसरी एउटा सिक्री बनाउने अनि 1 2 3 3 घरमा गएर चाहिँ 6वटा डबल क्रसे एउटै घरमा।
यसरी नै हामीले यो एक राउन्ड चाहिँ पुरा बनाउने छ। मेरो चाहिँ यो दुईवटै हातमा चाहिँ रेडी भइसकेको छ। अब हामी गलामा चाहिँ सिम्पल डिजाइन बनाउने। यसरी एउटा सिक्री उठाउने अनि त्यसपछि एउटा सिङ्गल क्रोसे, दुईटा अनि तेस्रो घर, तिनवटा घरमा एउटा एउटा सिङ्गल क्रोसे गरिसकेपछि तिनवटा सिक्री बनाउने अनि यही घरमा गएर एउटा स्लिप स्टिचले चाहिँ यसरी जोडिदिने। फेरि अब तिनवटा सिङ्गल क्रोसे बनाउने प्रत्येक घरमा, 1 2 3, अनि फेरि तिनवटा सिक्री बनाउने अनि यही घरमा गएर स्लिप स्टिचले चाहिँ जोड्ने, 1, फेरि तिनवटा सिङ्गल क्रोसे प्रत्येक घरमा एउटा एउटा, 2 अनि 3 अनि तिनवटा सिक्री, 1 2 3 अनि स्लिप स्टिचले चाहिँ जोड्ने। फेरि 1 2 3 अनि तिनवटा सिक्री अनि स्लिप स्टिचले जोड्ने। यसरी नै हामीले चाहिँ यो सिम्पल यसरी यो खाली नदेखोस् भनेर चाहिँ सिम्पल बुट्टा बनाउने, जसले घाँटीमा पनि राम्रो देखिन्छ। यो चाहिँ हामीले यहाँदेखि एक राउन्ड चाहिँ पुरै बनाएर सकाउने। मैले चाहिँ यो गलामा पनि एक राउन्ड बनाइसकेर सकेको छ। अनि बटमको लागि चाहिँ मैले सिम्पल यहाँ 10 घरको सिक्री बनाएर चाहिँ यसरी सर्कल बनाएर राखेको छु। तपाईहरु आफ्नो बटमको साइज अनुसार कम या बढी राख्न सक्नुहुन्छ। यसरी बनाउन एकदमै सजिलो छ, सजिलोसँग बनाउन सकिने यो टप तपाईहरुलाई मन पर्यो होला भन्ने आशाका साथ भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।